म आग्रह गर्न चाहन्छु, दोलखाको राजनीतिक दलको तर्फबाट, गाउँपालिकाको स्थानीय सरकार 753 स्थानीय सरकारहरूमध्येको एउटा सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु, अब उपरान्त सैलुङ कुनै पनि गुमराहमा रहने छैन। सैलुङलाई सबै नेपालमा तपाईँको सैलुङको पावन भूमिलाई मुलुकभरि संसारभरि चिनाउने गरी हामी स्थानीय सरकारहरू काम गरिरहेको कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अब सैलुङको विकास हामी गर्छौँ, यसको जिम्मेवारी हामी लिन तयार छौँ। अब पञ्चायतलाई, राजतन्त्रलाई, राणालाई गाली गरेर बस्ने अवस्थामा छैन। मान्य मन्त्रीज्यूलाई मेरो आग्रह छ, दोलखा जिल्लामा रहेको सैलुङसँगै रहेको सैलुङको आसपासमा 3वटा गाउँपालिका पर्छ, मेलुङ गाउँपालिका, सैलुङ गाउँपालिका र दोरम्बा गाउँपालिका। हामीले अस्ति नै सैलुङ महोत्सव सम्पन्न गऱ्यौँ। सैलुङ महोत्सव सम्पन्न गरिसकेपछि पहिलोचोटि सैलुङ महोत्सव गरेका थियौँ। कयौँ कुरा हामीले मिलाएर गऱ्यौँ होला, कति कुरा मिलाउन सकेनौँ होला। अहिले पनि म आग्रह गर्न चाहन्छु, मन्त्रीज्यू मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सैलुङको विकासको लागि एकीकृत गुरु योजना निर्माणको लागि प्रदेश सरकारको तर्फबाट बजेट विनियोजन भएको छ। त्यसलाई एउटा तपाईँको आयोग बनाएर सैलुङको समृद्धिको लागि, सैलुङको विकासको लागि, सैलुङ क्षेत्र विकासलाई पहल गरिदिन मान्य मन्त्रीज्यू मार्फत हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले यो महोत्सवको कुरा गर्न चाहन्छु। सैलुङ मात्र होइन, सैलुङ असाध्यै राम्रो छ, उर्वर छ, सैलुङमा घना जङ्गल छ, त्यहाँ रहेको स्याउला सोतरहरू, त्यहाँको पानी जडीबुटीहरू स्वच्छ छ। हामी मेलुङ गाउँपालिका मात्र होइन, यो सैलुङ क्षेत्रलाई प्राङ्गारिक क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। अहिले हामी बिचमा पनि अहिले कुरा मिलिरहेको छैन। कहिले सैलुङसँग हाम्रो मेलुङको कुरा मिल्दैन, कहिले मेलुङसँग दोरम्बाको कुरा मिल्दैन। तर म आग्रह गर्न चाहन्छु जनसमुदायहरूलाई, यो सैलुङको विकासको लागि हामी सबै स्थानीय निर्वाचितहरूको बिचमा कुरा मिल्ने वातावरणको निर्माण गर्नको लागि तपाईँहरूले प्रेसराइज गर्नुपर्छ भनेर आह्वान गर्न चाहन्छु। कहिलेकाहीँ जनताको दबाबले पनि धेरै कामहरू गर्न सकिन्छ। यो छायामा रहेको सैलुङलाई हामी विशेष काम गर्न चाहन्छौँ। यो हिन्दूहरूको पावनभूमि हो, बौद्ध धर्मावलम्बीको पावनभूमि हो, पुण्यभूमि हो। यहाँ धेरै नेचुरल हस्पिटलका धेरै कुराहरू खोल्न सक्ने सम्भावना छ। म यति आग्रह गर्न चाहन्छु, सैलुङको विकासको लागि कुनै पनि हालतमा कसैसँग कम्प्रोमाइज नगर्ने मेलुङ गाउँपालिकाको तर्फबाट प्रतिबद्धता पनि जाहेर गर्छु। हामी सैलुङको विकासलाई असाध्यै विकास गर्नुपर्छ। सैलुङ क्षेत्रको विकासले मात्रै दोलखा जिल्लाको विकासमा टेवा दिन्छ भन्ने हामीलाई लागेको छ। अब म आग्रह गर्न चाहन्छु, मान्य सांसदहरू यही हुनुहुन्छ, दोलखाबाट निर्वाचित सांसदहरू, त्यस्तै मान्य विशाल खड्का, रचना खड्का लगायतका साथीहरू पनि हुनुहुन्छ यहाँ। म राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी एकताबद्ध भएर मात्रै दोलखालाई विकास गर्न सकिन्छ। हामीले आलु महोत्सवको विषयमा के आग्रह गर्न चाहन्छु भने, हामीले परम्परागत रूपमा रहिरहेको रैथाने आलुलाई पनि हामीले संरक्षण गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। त्यसैले हामी यो क्षेत्रमा रहेको, दोलखामा रहेको रैथाने आलु बालीलाई संरक्षण गर्ने उद्देश्यका साथ यो आलु महोत्सव सम्पन्न गर्न गइरहेका छौँ। त्यति मात्र होइन, आलु तपाईँलाई म आग्रह गर्न चाहन्छु, यो हरेक जात जाति भाषा भाषी धर्मावलम्बीको भान्सामा नभई नहुने अपरिहार्य तपाईँको तरकारीको रूपमा रहेको छ। यसलाई हामी खाद्य वस्तुको रूपमा प्रयोग गर्न चाहन्छौँ र यसलाई खाद्य वस्तुको रूपमा प्रयोग त गर्न चाहन्छौँ, तर अहिले हामीले न्यून शुल्कमा असाध्यै बर्खाको बेलामा बाटोघाटो कारण समस्या छ। समस्या भएको कारणले म भन्न चाहन्न, हामी तपाईँ स्थानीय सरकारहरू, प्रदेश सरकारहरू तपाईँको शीतले मेलुङ डाँडा, यो शीतले मेलुङ भैँसे सडकलाई हामी स्तर उन्नति गर्ने, यसलाई ग्राभल गर्ने र पिच गर्ने चरणमा छौँ भने मुडे मेलुङ सडकको पनि अब पिचको चरण सुरु भएको छ। नयाँपुल पौटी डाँडाखर्क सडक पनि पिच भइरहेको छ। अब हामीलाई धेरै वर्ष दुःख र कष्ट जति झेल्यौँ झेल्यौँ, अब झेल्नु पर्ने स्थिति छैन। त्यसैले म आग्रह गर्न चाहन्छु, बर्खाको आलुलाई बर्खामा उत्पादित भएको डाँडाखर्कभन्दा माथिल्लो भेग, मेलुङको बुद्ध चोकभन्दा माथिल्लो क्षेत्रमा रहेको आलु, अनि त्यस्तै भन्ज्याङबाट माथिल्लो क्षेत्र, यो माने बजारभन्दा माथिल्लो क्षेत्रमा रहेको आलुलाई हामी संरक्षण र सम्वर्धन गर्न चाहन्छु। अनि यो क्षेत्रमा रहेको आलुलाई आलुको संरक्षण गर्ने, आलुको तपाईँको रिसर्च गर्ने, अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने र त्यसपछि यसलाई व्यापारीकरण गर्ने र यसलाई तपाईँको विभिन्न मार्केट सेन्टरहरूमा काठमाडौँ राष्ट्र देशी विदेशमा रहेको चीन सरकार अथवा भारतीय सरकारको मार्केटहरूमा त्यहाँको जनताहरूको आवश्यकता परिपूर्ति गर्ने गरी हामी यो आलुको व्यापारीकरण गर्न चाहन्छौँ, बजारीकरण गर्न चाहन्छौँ। त्यसैले हामीले यो आलु महोत्सव आयोजना गरेका हौँ। कयौँ मान्छेलाई अचम्म लाग्यो होला, कयौँ मान्छेले हामीले जुठेल्नतिर आलु फ्यालिरहेका छौँ, अब फ्याल्नु पर्ने दिन आउने छैन भनेर पनि म प्रतिबद्धता जाहेर गर्छु। र यो क्षेत्रमा आलुलाई बर्खाको बेलामा विभिन्न ठाउँमा टोल बस्तीमा हामीले गाडी लान नसक्ने विविध कुराले गर्दा सञ्चित भएको आलुलाई हामी आलु भण्डारण केन्द्रको रूपमा विकास गर्न चाहन्छु। म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो क्षेत्रमा करोडौँ करोड रुपियाँको आलु हामीले उत्पादन गरिरहेका छौँ। हामीले 15 लाख र 20 लाखको रोस्टिङ हिस्ट्री सम्भावना छैन। म मेलुङ गाउँपालिकाको जनताको तर्फबाट मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, हामीलाई कम्तीमा 10 करोडको हाराहारीको चाहिँ तपाईँको सुविधा सम्पन्न आधुनिक भण्डार केन्द्र अथवा तपाईँको विकसित रूपमा रहेको भण्डार केन्द्र निर्माणको लागि दोलखा मेलुङ गाउँपालिकाको तर्फबाट माग पनि प्रस्तुत गर्न चाहन्छु। हामी यो क्षेत्रमा आलुलाई सामूहिक खेतीको रूपमा विकास गर्ने पक्षमा छौँ। अहिले हाम्रा घरहरू अहिले बन्द छन्, अहिले सबै वैदेशिक रोजगारमा जाने चलन मात्रै बढेर गइरहेको छ। हामी आलुको माध्यमबाट आलुको उत्पादन गरेर यसको उत्पादन गर्ने, विकास गर्ने र व्यापक बजारीकरण गर्ने कार्यक्रमका साथ हाम्रो जनताको किसानको जीवनस्तर उकास्ने पक्षमा मेलुङ गाउँपालिका रहेको छ। त्यसैले सामूहिक खेती प्रणालीलाई विकास गर्नको लागि हामी सहकारलाई आह्वान गर्छौँ, प्रालीहरूलाई आग्रह गर्न चाहन्छौँ, लिमिटेड कम्पनीहरूलाई आग्रह गर्न चाहन्छौँ अनि समूहहरूलाई आग्रह गर्न चाहन्छौँ। त्यसैले मैले अर्को कुरा के भन्न चाहन्छु भने हामीले उत्पादन गर्ने आलु अब हरियो मल गोठे मल निर्माण गर्नुपर्छ। अर्को पनि म माग आग्रह गर्न चाहन्छु, मन्त्रीज्यूलाई लाग्ला मेलुङ गाउँपालिकाले मलाई प्रमुख आतिथ्यता ग्रहण गरायो तर धेरै माग राख्यो भन्ने तपाईँलाई लाग्ला। मैले जनताको कुरा बोलेको हुँ। हामी कम्तीमा मेलुङ गाउँपालिकाभरि हामी सबै गोठ सुधारको कार्यक्रममा ल्याउन चाहन्छु। त्यसैले हजारौँ हजार गोठ निर्माणको लागि प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अनि यहाँ रहेको गोठे मल, यहाँ रहेको हरियो मल, यहाँ रहेको कम्पोस्टमा निर्माणलाई सहयोग गरिदिन आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, एनजिओ आइएनजिओहरू कागज मात्रै बनाएर बसिरहेका छन्। त्यो एनजिओ आइएनजिओहरूलाई पनि जनताको पक्षमा यो प्राङ्गारिक अभियानलाई सहयोग गर्ने गरी वातावरण निर्माण गरिदिनको लागि म मेलुङ गाउँपालिकाको तर्फबाट यहाँको स्थानीय जनताको तर्फबाट आग्रह गर्न चाहन्छु। पशुपालन क्षेत्रमा हामी व्यावसायिक या भैँसी पालन, मौरी पालन, गाई पालन, बाख्रा पालन, भेडा पालन, चौरी पालन कार्यक्रम अगाडि लिएर जाने पक्षमा छौँ। त्यसैले त्यो कुरालाई पनि सहयोग गरिदिन आग्रह गर्न चाहन्छु। अबको मेलुङको आलु पोट्याटो फ्रम हिमालय त्यो नाममा, त्यो ब्रान्डमा मेलुङ आलु भनेर हामी मार्केटमा लाने पक्षमा छौँ। त्यसलाई सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। अब हाम्रो आलु ग्रेडिङ, लेबलिङ र प्याकेजिङ गर्छौँ र काठमाडौँको मार्केटमा पनि लानको लागि निजी क्षेत्रलाई म आह्वान गर्न चाहन्छु, सहकारी क्षेत्रलाई आह्वान गर्न चाहन्छु र त्यसै समूहलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामी सैलुङलाई आलुको अनुसन्धान केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। आलुको साथसाथै लिङ्क प्रोजेक्टको रूपमा जडीबुटीको अनुसन्धान गर्नुपर्छ। यहाँ रहेका लोड सल्लाहहरूको राम्रो वातावरण निर्माण गर्नुपर्छ। कला संस्कृति र धार्मिक क्षेत्रको उगाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी कृषक पाठशाला पनि स्थापित गर्छौँ, नर्सरीको स्थापना गर्छौँ र राम्रो उत्पादन गर्ने यहाँ आलुमा अब्बल आलु हामी अब्बल दर्जाको उत्पादन गरिरहेका छौँ मेलुङ गाउँपालिकाले। र आगामी वर्ष हामी जो किसानहरूले आलु अत्याधिक मात्रामा उत्पादन गर्नुहुन्छ र जनताको बिचमा लानुहुन्छ, पैसा कमाउनुहुन्छ, जुन व्यक्तिले धेरै आलु बेच्छ त्यो आलु उत्पादक किसानहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम आगामी वर्ष राख्ने गरी तयारी गरेका छौँ। यसर्थ मेलुङ गाउँपालिकाको विभिन्न टोल बस्तीबाट यहाँ आउनुभयो, यो सांस्कृतिक अवलोकनको लागि विभिन्न क्षेत्रबाट आउनुभएको छ। म तपाईँ यो सम्पूर्ण लामा नृत्यकारहरू, धामी साथीहरू, मगर समाज लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि आज र भोलि करिब 2 बजेसम्म तपाईँहरूका वस्तु बाख्रा जेसुकै समस्या भए पनि, कम्ती व्यावहारिक समस्या भए पनि यो हामी सबै गाउँपालिकाको साझा सवाल हो। यसर्थ म यहाँ रहेका राजनीतिक दलहरू, पत्रकारहरू, शिक्षक साथीहरू, समाजका अगुवाहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्छु र यो महोत्सवलाई भव्य रूपमा सम्पन्न गरिदिनको लागि म गाउँपालिकाको तर्फबाट आह्वान गर्छु र यो कार्यक्रमको पूर्ण सफलताका कामना गर्छु। धन्यवाद।